यहाँहरूलाई हामी कहाँ एकजना 8 महिनाको बच्चा लिएर एकजना आमा आउनु भएको छ। उहाँको समस्याको बारेमा हामी केही सामान्य एउटा जानकारी गराउँछौँ है त। ल उहाँको मुखबाटै सुनौँ है, भन्नुहोस् त।
हजुर, नमस्कार सबैजनालाई।
हजुर।
मेरो बच्चा चाहिँ अहिले 8 महिनाको क्रस भयो।
हजुर।
4 महिनादेखि चाहिँ मेरो बच्चाले जे खाए पनि भमिटिङ गरिरहने, अनि खाँदा पनि नखाने, जति खुवायो त्यति नै भमिटिङ भइरहने। अनि म हस्पिटल पनि गएँ, भमिट रोक्ने औषधि पनि खुवाएँ, हुँदै भएन। अनि अहिले चाहिँ म उहाँसँग डक्टरसँग भेट भयो, जिआरडी भन्ने शङ्का गरेर
विगत कति औषधि प्रयोग गर्न थाल्नुभएको अहिले लगभग?
औषधि परेको चाहिँ 18-20 दिन भयो, अलि कम भइरहेको छ।
ओके,
अब
कम भइरहेको छ अहिले चाहिँ। त्यो औषधि चाहिँ हतपत सजिलै पाउँदो रहेछ है।
पाइँदो रहेछ, फेरि ट्याब्लेटमा पाउने।
ओके, त्यो मैले तपाईँलाई भने ट्याब्लेटमा पाउँछ, झोल बनाएर दिनुपर्ने हुन्छ।
हजुर,
हजुरको ठेगाना चाहिँ कता नजिकै बस्नुहुन्छ?
म यहाँ नजिकै बस्छु, काठमाडौँ तारकेश्वर सनफ्लावरमा बस्छु।
ए जस 4 महिनादेखि नै हेर्नुहोस् है, उहाँको आफ्नो बच्चा 8 महिना भइसक्नुभयो, 4 महिनादेखि नै भमिट गरेको गरे गर्नुहुन्थ्यो, जतिखेर पनि भमिट गर्ने। अनि हामीलाई जिआरडी भन्ने शङ्का लाग्यो। शङ्का लागिसकेपछि केही जाँच गरिएन, जस्ट औषधि मात्रै सुरु गरियो र अहिले बच्चालाई भमिट पनि रोकिएको छ, इम्प्रुभमेन्ट पनि छ। समस्या कहाँनिर आयो भन्दाखेरि भमिट गर्दा गर्दै बच्चाको वेट पनि लस भइसकेको थियो र अहिले उहाँ खुसी हुनुहुन्छ। उहाँ जस्तै थुप्रै आमा बुवाको बच्चाहरू पनि हुनुहुन्छ जसलाई चाहिँ जिआरडीको समस्याले बेला बेलामा दुःख दिइरहेको हुन्छ र उहाँ जस्तै अन्य बिरामीहरू पनि मेडिकल जाने, भनौँ न भमिटको औषधि खुवाउने, ठिक नहुने र कति हिस्ट्री लिन सकेन भने, समय दिन सकेन भने रोग पत्ता लाग्दैन र दुःख पाइन्छ। जस अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ है।
म एकदम खुसी छु अहिले।
हस्, धन्यवाद।
धन्यवाद।